नमस्कार, जय शम्भो, राधे राधे। सदा चाहिँ फेरि पनि यहाँहरूको समक्षमा म नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ केतु ग्रहले चाहिँ कुन राशिमा गोचर गर्दा चाहिँ सम्पूर्ण राशिका जातक तथा जातिकाको लागि कस्तो कस्तो प्रभाव पर्दछ त, कुन राशिमा गोचर गर्दैछन्, के कस्तो रहेको छ भविष्य जानौँ त। 2082 साल चाहिँ सम्पूर्ण राशिका जातक तथा जातिकाको लागि कस्तो रहेको छ, कतिको प्रभावकारी रहेको छ, शिक्षा क्षेत्र, व्यवसाय क्षेत्र लगायतका सम्पूर्ण क्षेत्रहरूमा के कस्तो प्रभाव पर्दछ त जानौँ आज विशेष विषयवस्तुका साथ। ढिलो नगरी सुरु गरौँ त। यसै गरेर 2082 सालमा चाहिँ केतुको गोचरको कुरा गर्दा चाहिँ 2082 सालमा चाहिँ सिंह राशिमा गोचर गर्नेछन्। केतुको गोचर चाहिँ वर्षभरि नै सिंह राशिमा रहनेछ। केतुको मुख्यतया तेस्रो, छैटौँ र 11औँ घरको राम्रो परिणाम दिने मानिन्छ। यदि केतु 12औँ घरमा चाहिँ बृहस्पतिको राशिमा चाहिँ उपस्थित छन् भने यो जातकको लागि मोक्ष प्रदान गर्ने ग्रह पनि रहेको छ। 2082 सालमा चाहिँ यदि तपाईँको कस्तो प्रभाव पर्नेछ अर्थात् तपाईँका राशि अनुसार चाहिँ केतुको गोचरले चाहिँ कस्तो प्रभाव पर्दछ त, कस्तो परिणाम प्रदान गर्नेछ, कुन क्षेत्रमा चाहिँ सङ्घर्ष गर्नुपर्ने रहेछ, कुन क्षेत्रमा तपाईँको आवश्यक ढोकाहरू खुल्नेछन् भने हामीलाई थाहा पाउन सक्नुहुनेछ। यसका साथै तपाईँलाई चाहिँ केतु ग्रहको अनुग्रह फल प्राप्त गर्ने उपायहरू सहित सम्पूर्ण जानकारी सहित हजुरको सामु प्रस्तुत गर्न गइरहेको छु। सुरु गरौँ मेष राशिबाट। 2082 सालमा चाहिँ मेष राशिका जातक तथा जातिकाहरूको लागि जीवनमा चाहिँ केतुको गोचरबाट चाहिँ तपाईँको राशिबाट चाहिँ पाँचौँ घरमा हुनेछ। यसको प्रभावले चाहिँ यसको घरले चाहिँ प्रेमको घर र शिक्षा र बालबालिकाको घर पनि भनिन्छ। यस्तो अवस्थामा चाहिँ यहाँ केतुको गोचर तपाईँको लागि अनुकूल भन्न सकिँदैन। यस अवस्थामा चाहिँ एकातिर विद्यार्थीहरूको लागि यो राम्रो व्यवस्था हुनेछ भने तर तपाईँको अज्ञात कुरा जान्न इच्छा पनि हुनेछ। यसै गरेर पुरातत्व, भौगोलिक अवस्था, ज्योतिष, आध्यात्म आदि जस्ता सामान्य विषयहरू बाहेक धेरै विषयहरू अध्ययन गर्न बारेमा तपाईँको सचेत हुनुहुनेछ भने यदि विषयहरूमा तपाईँको रुचि पनि बढ्नेछ। तन्त्र मन्त्रमा पनि रुचि बढ्नेछ भने केतुको प्रभावको कारणले गर्दाखेरि तपाईँको प्रेम सम्बन्धमा द्वन्द्व पनि हुन सक्ने सम्भावना रहेको छ। तपाईँको प्रियजनको बीचको भावनाहरू आदान प्रदानमा कमी आउनेछ भने गलत भावनाई बढ्न सक्छ। यसै गरेर तपाईँ ठगिन पनि सक्नुहुनेछ भने होसियार रहँदै राम्रो होला। बच्चाहरूको बारेमा चाहिँ केही चिन्ता उत्पन्न हुन सक्छ भने यसको लागि तपाईँको आफ्नो बच्चाको स्वास्थ्यको ख्याल राख्नु राम्रो हुनेछ। यदि तपाईँले मङ्गलबारको दिनमा चाहिँ मन्दिरमा त्रिकोणीय झन्डा फरफराउनु भयो भने चाहिँ राम्रो हुनेछ। त्रिकोणीय झन्डा मन्दिरमा लगेर राख्नुभयो भने चाहिँ हजुरको मेष राशिका जातक तथा जातिका लागि राम्रो शुभ फलदायी हुन सक्छ। यसै गरेर अब सुरु गरौँ वृष राशि। वृष राशिका जातक तथा जातिकाको लागि 2082 सालमा चाहिँ केतुको गोचरको चाहिँ तपाईँको राशिबाट चौथौँ स्थानमा हुनुहुनेछ। केतुलाई चाहिँ उत्साह चिन्ता निम्त्याउने ग्रह पनि भनिन्छ। त्यसले जस्तो सुकै घरमा बस्दछ त्यस घरसँग सम्बन्धित लाभहरू काम गर्दछ। यसै कारण चाहिँ जब केतु तपाईँको पाँचौँ घरमा गोचर हुन्छ तपाईँको चाहिँ पारिवारिक जीवनमा केही समस्याहरू पनि बढ्नेछन्। परिवारका सदस्यहरूबीच अनावश्यक तनाव र गलतफहमीहरू पनि कारण परिवारका वातावरण पनि झगडालु बन्न सक्छ। तपाईँको परिवारमा शान्तिको अभाव महसुस गर्नुहुनेछ भने त्यसले तपाईँको घरमा चाहिँ कम महसुस गर्नुहुनेछ। बाहिर धेरै समय बिताउन रुचाउनुहुनेछ भने तपाईँको आमालाई चाहिँ पनि स्वास्थ्यको समस्याले सताउन सक्छ। यस समयमा चाहिँ तपाईँको छाती र फोक्सोसँग सम्बन्धित रोगहरू पनि लाग्न सक्छ भने यस्तो अवस्थामा चाहिँ तपाईँ आफ्नो स्वास्थ्य र आफ्नो वरपरको स्थितिमा आफ्नो पारिवारिक सम्बन्ध पनि ख्याल राख्न पर्ने हुनसक्छ। प्रयास गर्नुहुन्छ किनकि अनुकूलता प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो पारिवारिक सम्बन्धलाई पनि व्यवस्थापन गर्न भने सक्नुहुन्छ। यदि हजुरले चाहिँ तपाईँले केतुजी महाराजको बीज मन्त्र जप गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ, शुभ फलप्रदायक हुनेछन् केतु ग्रह। यसै गरेर अब शुक्र मिथुन राशि। मिथुन राशिका जातक तथा जातिकाको लागि चाहिँ केतुको गोचर तपाईँको राशिबाट चाहिँ तेस्रो घरमा हुनेछ। सामान्यतया तेस्रो घरमा चाहिँ केतुको गोचरले अनुकूल मानिन्छ। यस्तो अवस्थामा चाहिँ तपाईँको साहस र बहादुरी बढ्नेछ भने तपाईँले हरेक काम पूर्ण इमान्दारी र कडा परिश्रमका साथ गर्नुहुनेछ। धार्मिक गतिविधिहरूमा तपाईँको मनको इच्छा जागृत हुनेछ भने तपाईँले आफ्ना दिदीभाइ, आफन्त, दाजुभाइ, दिदीबहिनीहरूसँग चाहिँ धार्मिक स्थलको भ्रमणमा पनि बढी जोड जानेछ। तपाईँको धार्मिक यात्रा पनि हुनेछ भने तपाईँको मनमा कुनै सुन्दर ठाउँमा बढी केन्द्रित सम्भावना हुनेछ भने यस समयमा तपाईँको दिमाग र धेरै राम्रा विचारहरू पनि आउनेछन्। तपाईँ आफ्नो काममा ध्यान केन्द्रित गर्न सक्षम हुनुहुनेछ भने तपाईँका सहकर्मीहरूले पनि तपाईँलाई समर्थन गर्नेछन्। यस समयका तपाईँका दाजुभाइ दिदीबहिनीहरूलाई पनि केही शारीरिक समस्या भने सामना गर्न सक्छन्। त्यसैले आवश्यक टेममा यसको चाहिँ उनीहरूले चाहिँ मद्दत गर्नुपर्ने हुन्छ। यसको गोचरको प्रभावले गर्दाखेरि चाहिँ तपाईँ सम्पत्ति किन सफल हुन सक्नुहुन्छ भने तपाईँका व्यक्तिहरूसँग चाहिँ सम्बन्धित जोखिम लिन तयार हुनुपर्ने हुन सक्छ। केतुको शुभ परिणाम फल प्राप्तको लागि चाहिँ तपाईँले कुकुरलाई खाना खुवाउनु भयो भने चाहिँ एकदमै राम्रो हुनेछ। अब सुरु गरौँ कर्कट राशि। कर्कट राशिका जातक तथा जातिका लागि 2082 सालमा चाहिँ केतुको गोचरको कुरा गर्दा चाहिँ केतु तपाईँको राशिबाट चाहिँ दोस्रो घरमा गोचर गर्नुहुनेछ। तपाईँको दोस्रो घरको धन, बोली र परिवारको घर रहेको छ। यस्तो अवस्थामा चाहिँ यस केतुमा चाहिँ केतुको गोचरले जीवनमा उतार चढाव ल्याउनेछ भने धेरै कुराहरू भन्नेछ, जसको कारणले गर्दाखेरि दुई अर्थ हुन सक्छ। यसको राम्रो अर्थमा लिने कुरा गर्न सक्छ भने हजुरको तपाईँको आफ्नो वरपरको अवस्था चाहिँ अनुकूल नभएको महसुस पनि गर्नुहुनेछ। पेसा व्यवसायमा पनि राम्रै रहेको छ भने सबैबाट भाग्ने प्रयास पनि गर्नुहुनेछ, जसको कारणले तपाईँको पारिवारिक सम्बन्ध पनि बिग्रन सक्ने सम्भावना रहेको छ भने मानिसहरूले तपाईँलाई कम दुख्ने जस्ता साथीहरू पनि अल्सर, दाँत दुख्ने, यसै गरेर मुखमा अल्सर पनि हुन सक्ने समस्याले सताउन पनि सक्छ। यसै गरेर समय समयमा चाहिँ तपाईँको जीवनसाथी पनि स्वास्थ्य समस्याले चिन्तित हुन सक्छ भने त्यसले उनीहरूको पनि ख्याल राख्नु नै राम्रो होला। तपाईँले भगवान श्री गणेशलाई दुबो चढाउनु भयो भने चाहिँ एकदमै राम्रो हुनेछ। यसै गरेर अब सुरु गरौँ सिंह राशि। सिंह राशिका जातक तथा जातिका लागि 2082 सालमा चाहिँ तपाईँको राशिको लागि महत्त्वपूर्ण रहेको छ, किनभने राशिमा अर्थात् तपाईँको पहिलो घरमा हुने भएकाले यसको प्रभावले तपाईँको जीवनमा विशेष प्रभाव पर्नेछ। पहिलो घरमा केतुको गोचरले चाहिँ स्वास्थ्य समस्या बढाउन सक्छ भने त्यसैले यस गोचरको समयमा चाहिँ तपाईँ आफ्नो स्वास्थ्य समस्याको बारेमा सावधान रहनुपर्ने हुन्छ। 2082 सालमा सानोभन्दा साना समस्याहरूको सङ्क्रमणको लागि पनि तपाईँको चिकित्सकीय सल्लाह लिनुपर्ने हुन सक्छ भने यस समयमा चाहिँ तपाईँको मनमा अलग अलग भावको चाहिँ भावना उत्पन्न हुन सक्छ। तपाईँको वरपरका जीवनबाट चाहिँ अलि विचलित हुन सक्नुहुन्छ। वैवाहिक सम्बन्धमा पनि समस्या उत्पन्न हुन सक्छ, किनभने तपाईँको विचार फरक हुनेछ भने तपाईँको जीवनसाथीले पनि ती कुराहरू बुझ्ने छैनन्। उनीहरूलाई लाग्नेछ कि तपाईँ उनीहरूबाट केही कुराहरू लुकाइरहनु भएको छ, जसले चाहिँ तपाईँको वैवाहिक जीवनमा पनि तनाव तुल्याउन सक्छ। यसबाहेक चाहिँ परागमन व्यवसाय सम्बन्ध पनि अनुकूल भन्न सकिँदैन। तपाईँले आफ्ना व्यावसायिक कामको लागि अनुभवदायी व्यक्ति सल्लाह वा सल्लाह दिनु नै राम्रो हुनेछ। तपाईँले फाइदा पुर्याउन छन् भने तपाईँले निर्णय लिने क्षमता पनि प्रभावित हुन सक्छ। मनमा धार्मिक विचारहरू पनि बढ्नेछन्। यदि तपाईँले चाहिँ मङ्गलबारको दिन साना बच्चाहरूलाई गुड र चनाको प्रसाद बाँड्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ। अब सुरु गरौँ कन्या राशि। कन्या राशिका जातक तथा जातिकाको लागि 2082 सालमा चाहिँ केतुको गोचरको तपाईँबाट चाहिँ 12औं घरमा हुनेछ। यो गोचर चाहिँ तपाईँको लागि धेरै अनुकूल रहेको सम्भावना छैन। तपाईँले चाहिँ केही सावधानी अपनाउनु पर्ने हुन सक्छ भने त सबैभन्दा पहिले चाहिँ तपाईँको खर्च बढ्नेछ। अचानक तपाईँको खर्च बढ्नेछ भने ती खर्चहरू यस्तो प्रकृतिको हुनेछ कि तपाईँले अनावश्यक हुनेछ कि तपाईँ खर्चहरू वहन गर्न बाध्य हुनुहुनेछ। तर तिनीहरूको अचानक घटनाको कारणले गर्दाखेरि स्थितिमा तनाव तुल्याउनेछ। तिनीहरूको नियन्त्रण सङ्क्रमण गर्नलाई तपाईँ समस्या पर्न सक्छ। आफ्नो स्वास्थ्यको बारेमा चाहिँ लापरवाह गर्न सक्नुहुन्छ। केतु ग्रहको यस्तो गोचरको कारणले गर्दाखेरि तपाईँको मनमा आध्यात्मिक विचारहरू बढ्न सक्छन् भने तपाईँले ध्यान साधना आदिमा बढी समय बिताउन सक्नुहुनेछ। तपाईँको आफ्नो कार्यादि क्षेत्रप्रति उत्साहदानी महसुस गर्न सक्नुहुनेछ भने तीर्थयात्रामा जाने मौका पनि मिल्न सक्छ कन्या राशिका जातक तथा जातिकाको लागि। यदि तपाईँले चाहिँ केतुजी महाराजको बीज मन्त्र ओम केम केतवे नमः यो मन्त्रको जप गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ। अब सुरु गरौँ तुला राशि। तुला राशिका जातक तथा जातिकाको लागि चाहिँ केतु राशिका जातक तथा जातिका तुला राशिका जातक तथा जातिका लागि केतु ग्रह 2082 सालमा चाहिँ केतुको गोचर तपाईँको 11औं घरमा हुनेछ। 11औं घरमा केतुको गोचर चाहिँ सामान्यतया शुभ मानिन्छ। यसले गर्दा तपाईँको लागि शुभ फलदायक हुने सम्भावना रहेको छ। यसको चाहिँ आम्दानी बढाउने अवसर सिर्जना गर्नेछ भने तपाईँको इच्छा शक्तिको सीमाभित्र राख्नुहुनेछ। तिनीहरूलाई पुरा गर्न ध्यान केन्द्रित गर्नुहुनेछ र त्यसमा चाहिँ तपाई पनि सफलता मिल्नेछ। यो संक्रमण प्रेम सम्बन्धको लागि अनुकूल हुने सम्भावना कम रहेको छ भने त्यसैले तपाई चाहिँ सावधान रहनुपर्ने हुन सक्छ। यदि तपाई जुनसुकै सम्बन्धको लागि राम्रो नहुन सक्छ भने तपाईले चाहिँ आफ्ना वरिष्ठ समर्थकहरूलाई पनि पाउनुहुनेछ। कार्यस्थलमा तपाईको प्रभुत्व बढ्नेछ भने तपाई आफ्ना दाजुभाइ दिदीबहिनीहरूसँग केही सहज महसुस गर्न सक्नुहुनेछ। उनीहरूको स्वास्थ्य समस्याले चाहिँ तपाईलाई चिन्तित बनाउन सक्छ भने तर केही नयाँ मौका पनि पाउनुहुनेछ। अब सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशिका जातक तथा जातिकाको लागि चाहिँ केतुको गोचरको तपाईको राशिबाट चाहिँ दशौं घरमा हुनेछ। यो गोचरको प्रभावले गर्दाखेरि तपाईलाई मिश्रित परिणाम ल्याउन सक्छ। एकातिर अर्कोतिर चाहिँ पारिवारिक जीवनमा चाहिँ तनाव द्वन्द्वको व्यवस्था पनि गराउन सक्न सक्छ। आपसी श्रद्धाको अभाव हुनेछ भने मानिसहरूद्वारा आपसी प्रेमको आनन्दमय सुन्नेछ। यसै गरेर तपाईको बुबालाई केही स्वास्थ्य समस्याले सताउन पनि सक्छ भने जसको कारणले गर्दा तपाई चिन्तित हुनुहुनेछ। उनीहरूको स्वास्थ्यमा ख्याल राख्नुपर्ने हुन सक्छ भने जागिरे व्यक्तिहरूको लागि केही केतुको स्थिति धेरै सन्तुलित रहेको छ। यदि तपाई आफ्नो काममा ध्यान दिनुहुन्छ भने सबै कुरा ठिक हुनेछ र कहिलेकाहीँ यस्तो हुन्छ कि तपाईको रोजगारी काम नभएको कारणले गर्दा तपाई कार्यबाट चाहिँ सम्भव हुन सक्नुहुनेछ। यसको कारणले गर्दा चाहिँ कार्यस्थलमा तपाईको अवस्था बिग्रन सक्छ भने कार्यस्थलमा स्थिति तनावपूर्ण सम्भावना हुने सिर्जना रहेको छ। त्यसैले चाहिँ तपाईको आफ्नो घरमा चाहिँ आफ्नो काममा धेरै चलाकी र बुद्धिमानीपूर्वक गर्न पर्ने हुन सक्छ ताकि असफल नभएला अरूले पनि विघ्न नडालुन् भन्नको लागि तपाईले चाहिँ कुकुरलाई चाहिँ खाना खुवाउनु भयो भने चाहिँ एकदमै राम्रो हुनेछ। यसै गरेर अब सुरु गरौँ धनुराशि। धनुराशिका जातक तथा जातिकाको लागि चाहिँ 2082 सालमा चाहिँ केतुजी महाराजको नवौं घरमा गोचर गर्नुहुनेछ, जुन भाग्य र धर्मको घर र कालरूपको कुण्डलीमा बृहस्पति यसको घरको स्वामी रहेका छन्। यो अवस्थामा चाहिँ केतु यस प्रकारको गोचरले गर्दा तपाईँको जीवनमा धार्मिक स्थलहरू भ्रमण गर्ने सम्भावना ल्याउँछ भने तपाईले चाहिँ लामो तीर्थयात्रा पनि गर्न सक्नुहुनेछ। धार्मिक स्थलको रुचि पनि बढ्नेछ भने तपाई साधना, ध्यान र प्राणायाम जस्ता गतिविधिहरूको पनि अपनाउनु योग रहेको छ। धार्मिक स्थलको भ्रमणसँगै तपाईको धार्मिक पर्यटनतर्फ पनि अगाडि बढ्न सक्नुहुनेछ। तपाईको पूजा र प्रार्थना मन पर्नेछ। यसबाहेक तपाईले चाहिँ कहिलेकाहीँ एक्लै बस्न पनि मन पर्नेछ, तर यो अवस्थामा चाहिँ राम्रो नरहन सक्छ। एक्लै बस्दा तपाईलाई अलि निराश महसुस पनि हुन सक्छ भने तपाईले पारिवारिक सदस्यहरू पनि सहयोग खोजेर हट्न सकिन्छ। तपाईको कार्यस्थलमा उतार चढाव आउन सक्छ भने यस समयमा चाहिँ तपाईको कार्यस्थलबाट स्थानान्तरण हुने सम्भावना पनि रहेको छ। केतुको अशुभ प्रभाव हटाउनको लागि चाहिँ तपाईले भगवान गणेशजीको पूजा गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ। यसै गरेर अब सुरु गरौँ मकर राशि। मकर राशिका जातक तथा जातिका लागि 2082 सालमा चाहिँ केतुको गोचर तपाईको राशिबाट आठौँ घरमा हुनेछ। आठौँ घरमा अज्ञात घर हो। यस्तो अवस्थामा चाहिँ रहस्यमय केतुको आठौँ घरमा चाहिँ आगमनले तपाईको लागि उतार चढावहरू ल्याउनेछ भने यस समय चाहिँ तपाईले प्रत्याशित आर्थिक लाभ पनि पाउन सक्नुहुनेछ र आर्थिक शारीरिक समस्याले पनि तपाईलाई सताउन सक्छ। केतुको यस गोचरको समयमा चाहिँ तपाईले पित्त सम्बन्धी समस्या र गुप्त समस्याले पनि सताउन सक्छ। शरीरमा पित्त तत्त्वको प्रवृत्ति वृद्धिले चाहिँ तपाईका समस्याहरू निम्ताउन सक्छ भने केतु ग्रहको गोचरको प्रभावले गर्दा चाहिँ तपाई धर्म, मन, धर्म, ध्यान र आध्यात्मिकता पनि बढी केन्द्रित हुनेछ। तपाईको ज्ञान, ज्योतिष जस्ता गतिविधिहरूमा पनि बढी संलग्न हुनुहुन्छ भने तपाईको ज्योतिष सिक्ने प्रयास पनि गर्न सक्नुहुनेछ। यस समयमा चाहिँ आत्मनिर्भरता उपयुक्त हुनेछ भने तर भौतिक विलासिताको अशुभ पनि हुनेछ। यस समय चाहिँ तपाई केही समस्याले र बढी जीवनसाथीलाई समस्या बिताउन सक्नुहुन्छ भने तपाईले चाहिँ आफ्नो खानपानमा ध्यान दिनुपर्ने हुन सक्छ। पारिवारिक गतिविधिहरूमा नियन्त्रित तरिकाले हस्तक्षेप गर्नुपर्ने हुन सक्छ भने यो पनि सम्भावना छ कि तपाईले समय सासू तथा सासुराले सहयोग गर्ने अवश्य प्राप्त गर्नुहुनेछ। केतुको अशुभ प्रभावबाट बच्नको लागि तपाई चाहिँ आइतबारमा चाहिँ हजुरले चाहिँ रत्नको दान, जुनसुकै रत्नको पनि दान गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ। अब सुरु गरौँ कुम्भ राशि। कुम्भ राशिका जातक तथा जातिका लागि चाहिँ केतुको गोचर सातौँ घरमा हुनेछ, जुन दीर्घकालीन साझेदारी र विवाहको घर पनि रहेको छ। यस अवस्थामा चाहिँ केतुको गोचर तपाईँको वैवाहिक जीवनका लागि अनुकूल हुने सम्भावना छैन।
यसको गोचरको समयमा चाहिँ तपाईले जोडी बीचतर्फ तनाव, द्वन्द्व र अहमकारको टकरावमा बढी हुन सक्ने भएकाले तपाईले धेरै सावधान रहनुपर्ने हुन सक्छ। तपाईले आफ्नो जीवनसाथीको बारेमा केही शङ्का लाग्न सक्छ भने कि तपाईलाई धेरै धेरै कुराहरू लुकाइरहेको हुन सक्छ। यसै गरेर विरोधीहरूले चाहिँ तपाईका हात उठाउन सक्नेछन् भने तपाईको सन्तुलित जीवनशैली अपनाउनु पर्ने हुनेछ। तपाईको जीवनसाथीलाई पनि बुझ्न पर्ने हुन्छ। कुनै गोप्य यात्रा व्यवसाय गर्नेहरूका लागि यति अनुकूल नरहेको हुन सक्छ। यस्तो अवस्थामा चाहिँ आफ्नो गतिविधिहरूलाई नियन्त्रणमा राख्न नै उपयुक्त हुनेछ भने आफ्नो व्यवसायलाई अगाडि बढाउनमा चाहिँ कुनै अनुभवी व्यक्तिको सल्लाहमा गरेमा चाहिँ राम्रो लाभ प्राप्त गर्न सक्नुहुनेछ। यसको गोचरको समय ताकि जोडी बढी धार्मिक बन्न सक्नुहुनेछ। तपाईले मङ्गलबारमा चाहिँ कालो र सेतो तिल दान गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ कुम्भ राशिका जातक तथा जातिकाको लागि। यसै गरी अब मीन राशि अर्थात् अन्तिम राशि अर्थात् मीन राशिका जातक तथा जातिकाको लागि केतुको गोचर चाहिँ 2082 सालमा चाहिँ तपाईको लागि आठौँ घरमा छैटौँ घरमा हुनुहुन्छ। सामान्यतया छैटौँ घरमा केतुको गोचरले चाहिँ अनुकूल परिणाम दिन्छ, तैपनि तपाईका केही कुराहरूमा चाहिँ ध्यान राख्नुपर्ने हुनसक्छ। एकातिर केतुको यस गोचरको प्रभावले गर्दाखेरि चाहिँ शारीरिक समस्याबाट प्रभावित हुन सक्नुहुन्छ भने तिनीहरूको पत्ता लगाउन चाहिँ सजिलो हुने छैन। यसको सुरुमा चाहिँ रोग पत्ता नलाग्न सक्ने समस्या हुन सक्छ भने तपाईँ डाक्टरको राय लिन आवश्यक पर्ने हुन सक्छ। आम्दानीमा बढी खर्च हुन सक्छ भने त्यसले तपाईँको चाहिँ सन्तुलित राख्नुपर्ने हुन्छ। यो गोचरको जागिरियाहरूका लागि चाहिँ राम्रो रहेको छ। तपाईँले आफ्नो कार्यक्षेत्रमा सफलता पाउनुहुनेछ र व्यवसायीहरूलाई चाहिँ केही नयाँ स्रोत प्राप्त हुने सम्भावना हुन सक्छ। तपाईँको जीवनशैलीमा स्वास्थ्य समस्याले चिन्तित हुन सक्छ भने तपाईँले आफ्नो आफ्नो सम्बन्धको ख्याल राख्नुपर्ने हुन सक्छ। केतुको यो गोचरले चाहिँ सङ्घर्ष र बाधाहरूपछि तपाईँको काममा पनि सफलता ल्याउन सक्नेछ। यसै गरेर हजुरले केतुजी महाराजका आशीर्वाद प्राप्त गर्नका लागि तपाईँले चाहिँ धब्बेदार कम्बल दान गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ। हस् त यति नै थियो केतुको गोचरले गर्दाखेरि कुन राशिलाई कस्तो कस्तो प्रभाव पर्दछ त भन्ने विषय। नयाँ विषयवस्तुका साथ नयाँ एपिसोडमा हजुर सामु मिल्नेछ। आजलाई जय।